बर्थडे केक यो हो है। हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ नेपालको जेठ 14 गते, जेठ 14 गते चाहिँ मेरो स्पेसल डेट।
उहाँको बर्थडे
हेलो एभ्रिवान, नमस्ते सम्पूर्णलाई। आज चाहिँ
जेठ 14 गते।
जेठ 14 गते, नेपालको चाहिँ जेठ 14 गते हो अनि मे 27 है। अनि आज चाहिँ मेरो लागि चाहिँ एउटा स्पेसल डे हो। किन छोरा?
मम्मीको बर्थडे आज।
आज मेरो छोराले चाहिँ बिहान उठेर बर्थडे विस गरिसक्यो। मेरो छोरालाई मात्रै याद हुन्छ, पहिला पनि यस्तो बर्थडेहरू आउँदाखेरि सोध्थ्यो, तर जेठ 14 गते चाहिँ उसलाई थाहा हुँदैन थियो, किनभने इङ्ग्लिस डेटहरू स्कुलमा लेख्नु पर्ने हुनाले चाहिँ नेपाली डेट चाहिँ खासै उसलाई याद हुँदैन। जेठ 14 गते नै पहिला पनि सोध्थ्यो, मम्मी जेठ 14 गते कहिले हो तपाईँको बर्थडे भन्थ्यो, तर जेठ 14 गते नै सोधिरहेको हुन्थ्यो। मैले चाहिँ थाहा छैन भन्थेँ, ऊ आफै सम्झोस् भनेर। अनि यसपालि चाहिँ मेरो छोराले चाहिँ अस्तिदेखि सोमबार भनेर चाहिँ याद गरिरहेको थियो, अनि सोमबार चाहिँ 14 गते भनेर, अनि आज चाहिँ सोमबार थियो, अनि त्यही भएर मेरो छोरालाई याद भएको, नत्र जेठ 14 गते मेरो छोरालाई खासै याद पनि हुँदैन। अब छोराले चाहिँ केक काट्नुपर्छ काट्नुपर्छ भनेर भन्दै थियो। अस्ति पनि के अरे मदर्स डेमा पनि केक काट्नको लागि मेरो छोराले उसको ठुलो मम्मीले दिएको पैसा चाहिँ सेभ गरेर राखिरहेको थियो, मम्मीको लागि गिफ्ट दिन्छु अनि त्यसपछि केक काट्ने भनेर। अब मदर्स डेमा चाहिँ मेरो बाबु बिरामी भयो, अनि बिरामी भएपछि उसैले केक खाने हो लिएपछि, त्यही भएर मैले केक ल्याइनँ त्यतिखेर। यसपालि पनि अब केक काट्ने भन्ने कुरा गर्दै थियो, मलाई के केक काट्नु बुढेसकालमा भनेर मैले चाहिँ केक पनि नकाटिकन मेरो छोरालाई चाहिँ त्यही भएर भोलि बिदा पनि छ स्कुलको, अनि गणतन्त्र दिवस हो भोलि।
नाइटीमा।
अब इङ्ग्लिस डेट अनुसार चाहिँ मेरो बर्थडे चाहिँ भोलि हो, फेरि 28 मे हो, 28 मे। अब नेपालीमा चाहिँ 14 गते हुँदाखेरि आज 14 गते भयो। अनि त्यसपछि अब आज चाहिँ भोलि पनि अब रेस्ट हुन्छ भनेर होमवर्क सोमवर्क पनि अब भोलि गर्छ बाबुले। अनि त्यसपछि आज चाहिँ हामी हिँड्न लागिरहेछौँ, अनि तर पानी पर्न लागिरहेछ, तै पनि हामी चाहिँ निस्किन्छौँ, बौद्धतिर जान्छौँ। अरू कामहरू पनि छ हाम्रो, आज निस्किनु चाहिँ पर्ने नै कामहरू छ। त्यसपछि अब चाहिँ बाबुहरूलाई चाहिँ यसो खाना खाजासाजा खुवाउनको लागि म लाँदैछु। मेरो छोरालाई चाहिँ प्रायः निस्केको छैन, अचेल निकै भयो, अब बौद्धतिर घुमाएर ल्याउनु पर्यो। टाढा कहाँ लानु, बौद्ध नै लगेर घुमाएर लिएर आउँछु। के खान्छ छोरा?
पिज्जा।
पिज्जा अनि के के खान्छु भनेर भन्दैछ। अब लिएर जाँदैछु म, तर पानी थोपा थोपा हुँदैछ, अनि यो थोपा थोपा पानीले चाहिँ हामीलाई एकदमै भिजाउँछ कि भन्ने टेन्सन भइरहेछ। अनि बिस्तारै हिँड्दै हिँड्दै निस्किने। अब चाहिँ बेलुका भइसकेको छ, 5:30 जति भइसक्यो।
तेरो जाम।
अब हामी निस्किन्छौँ, आउँदाखेरि चाहिँ हामी अलिक ढिलो ढिलै फर्किन्छौँ होला। ल अहिले चाहिँ हामी निस्किन्छौँ।
Let's go.
आज मेरो ह्याप्पी बर्थडे।
Yeah.
तर मलाई चाहिँ बर्थडेको मतलबै हुँदैन। मेरो छोराले चाहिँ एकदम सम्झिरहन्छ, उसलाई चाहिँ अलिकति स्पेसल लाग्छ, केटाकेटी नै छ, त्यही भएर चाहिँ अब उसलाई नै खुसी लाग्छ भनेर बाहिर यसो खाना खुवाउँ, खाजासाजा खुवाउँ भनेर चाहिँ म निक्लिँदैछु। अब चाहिँ हामी निस्कन्छौँ।
Let's go.
अलिअलि पानी परेकोले गर्दा हामी चाहिँ छाता बोकेर हिँड्दैछौँ। अब चाहिँ हामी यो ठुलो मोमोभित्र पसेर ठुलो ठुलो मोमो खानु पर्यो। ल होइन,
Let's go.
छोरा हतार कुद्दैछ। अँ त्यही हो, होइन।
पहिला नै नि आएको जस्तो लाग्छ।
द सानो मोमो खाने कि द ठुलो मोमो खाने?
ठुलो।
द ठुलो मोमो खाने रे,
डबल डबल खाने डबल।
द ठुलो मोमो। अनि अरू
अरू
यो ठुलो, अनि मोमो बाहेक के छ?
यो खाने।
किमा नुडल खाने भने होइन कि चाउमिन खाने?
केमा नुडल
ल हामीले चाहिँ अर्डर गरिसक्यौँ। छोरालाई चाहिँ राम्रो लागिरहेछ अरे यार आज। ठुलो मोमो ह्यारी पोटर जस्तो देखियो त। ल खाऊ।
थोरै थप्नु न अरे।
पिरो कहाँ थप्ने हौ छोरा त्यत्रो?
खाऊ खाऊ खाऊ। चाउमिन किमा नुडल्स पिरो रहेछ खतरा। तिमीलाई चाहिँ यही ठिक छ होला चाउमिन, होइन छोरा? मिठो छ। ठुलो मोमो चाहिँ यत्रो हुँदो रहेछ। यत्रो त हामी आफै पनि घरमा बनाएर खान्छौँ।
हाम्रो लागि नर्मल हो।
नर्मल पो भरे गर्छु। ल खाऊ। तातो मोमोले मुख जलो। अघायो छोरा, अब के खाने? अघि भनेको भन न। अब बौद्ध गुम्बा घुम्ने रे, त्यसपछि फेरि भोक लाग्यो भने खाने रे। होइन, अब फेरि बौद्ध घुमेर फेरि अर्को अर्डर खाने भने होइन, अहिलेलाई पुग्यो। अब 20 मिनटपछि अनि घुमिसकिहालिन्छ, अनि फेरि घट्छ त त्यतिखेरसम्म। एक पिस छोडेर नखाने अरे। यतिले नै अघाएको ल। यिनीहरूको सानो सानो पेट भएको पनि फाइदै छ। ल पैसातिर अब छोरा, मम्मीको बर्थडेमा ट्रिट दिन आएको होइन तिमी? ल यो लिएर जाउँ। ल हामी निस्क्यौँ। पेमेन्ट चाहिँ तल गर्नु पर्दो रहेछ होइन? यता उज्यालो रहेछ माथिबाट। ल अब हामी बौद्ध गुम्बातिर जान्छौँ एकछिन घुम्नलाई। ल होइन, ल अब एकछिन बौद्ध घुम्ने, बौद्ध गुम्बा, त्यसपछि अनि फेरि क्याफे जाने, के खाने। बौद्ध
कति महिना पछाडि फेरि आएको।
पर रहेछ। बाफ्रे, फलेको जस्तै छ त रुखमा।
चरा फल्छ रुखमा। अब अलिकति जुम गरिदिउँ न, देखिन्छ मान्छेहरूलाई। हेर्नु त गाइस, पुरै ट्रीभरि चरै चरा छ, ट्रीभरि वाइट वाइट।
चराहरू रहेछ। माला हेर न,
वाह, म घुमाउँछु। उता हेर्नु न त्यहाँ
चिज केक खाने हो?
चिज के
यहाँ पाउँछ चिज केक।
पदममा।
अस्ति तिमीले 21 कोरा लाएको होइन? धर्म।
फुल पो यहाँ। एउटा फोटो खिचिदिउँ न फोटो। बाबु आऊ ल। ल बौद्धको एकचोटि कोरा पनि लगाइयो। अब के गर्छ? हाम्रो चाहिँ यो सेकेन्ड राउन्ड पुरा भयो। यो केटाकेटीहरूले चाहिँ धर्म गर्नुभन्दा पनि खाएको घटाउनु। अब यो हाम्रो थर्ड राउन्ड हुन्छ। यहाँ पहिला अर्कै थियो है मार्केट, यहाँ मूर्ति बेच्न थालेको रहेछ। ब्रेसलेट किन्ने रे, लाउने चुरा लाउने रे। यो चाहिँ कति हो यो रुद्राक्ष जस्तोको चाहिँ? यो
त्यो 250।
होस् नहोस्, मन पर्यो। राइट, हामी जी क्याफे गयौँ फेरि। केटाकेटीको जी क्याफेमा पिज्जा नखाइ भएन रे। यो छोरालाई आज 9 बजे घर पुगिन्छ कि पुगिँदैन? कस्तो हामी चाहिँ पिज्जा अर्डर गरेर बसिरहेको छौँ। बाबु चाहिँ टोइलेटतिर कतातिर गइरहेछ। 8 बज्न लागिसक्यो।
मम्मीको बर्थडे केक, मम्मीको birthday cake, happy birthday to mom.
हाम्रो चाहिँ बर्थडे केक यो हो है।
Yes, मम्मीलाई फर्स्टको bite. Happy birthday to you. Guys, gel. Page number 20, page number token number 21.
खाऊ यो के?
नै पुग्यो क्या, म केही खान सक्दिनँ।
जाउँ मामा,
जाऊ न छोरा।
Pizza time.
मिठो रहेछ। आजको दिन चाहिँ यसरी बित्यो। अब चाहिँ हामी निस्किन्छौँ है।
Bye bye.
ल छोराले केक पिज्जा सबै खाइसक्यो
पानी पिउनु भएन
भन्दा पनि पिज्जा खाइसकेन, आधी मात्र खाइसक्यो। त्यही भएर प्याकिङ गरेर बोक्दैछ, घर पुगेर खान्छ होला।
भोलि।
अब लास्ट पानी खाएर जानु। ल आजको दिन कस्तो लाग्यो छोरा?
राम्रो।
डग आयो हेर कति ठुलो डग। अब हामी लास्ट भनेको हाम्रो यो पानी पिउँदैछौँ, पानी पिएर घर जाने।
Cheers.
ल अन्तिममा मम्मीलाई के भन्छौ?
Birthday,
अनि अरू
birthday.
अरू पनि भन न।
तपाईँ धेरै वर्ष बाँच्नुहोस्, यति छिटो छोडेर नजानुहोस्।
हेर न हावामा।
ठिक छ।
ओइ के गरे छोरा? कुलरमा कुल कुल भइरहेछ त छोरा त।
Let's go!
यसको चकचक। ल जाउँ जाउँ ल हिँड ल बाई।
Let's go!